अब 3-4 वर्षपछि सङ्घीय व्यवस्था राम्रोसँग चलेन भने मोहन विक्रमले भन्न पाउनुहुन्छ, चित्रबहादुरले भन्न पाउनुहुन्छ, मैले त भनेकै थिएँ नि भन्न पाउनुहुन्छ, भीमार्जुन आचार्यले पनि भन्न पाउनुहुन्छ यो व्यवस्था चल्दैन भनेकै थिएँ भन्न पाउनुहुन्छ। तर मनमा जति आशंका भए पनि वर्तमान प्रधानमन्त्रीले भन्न पाउनुहुन्न, किनकि उहाँ त सङ्घीय नेपाल चलाउँछु भन्ने जिम्मा लिएर आउनुभएको हो नि। यो चल्नै पर्छ, यसलाई चलाउनै पर्छ र यो कुनै पनि कारणले गर्दा तलमाथि भयो भनेदेखि भने चल्न सकेन, डेलिभरी हुन सकेन, हामीले भनेको जस्तो भएन, त्यसको जिम्मा लिन पनि तयार हुनुपर्छ। त्यो व्यक्ति जो हिजो नेपाललाई सङ्घीय बनाउनुपर्छ भन्ने आन्दोलनमा सडकमा सबैभन्दा पहिला अगाडिको लाममा बसेर हिँडेका मानिसहरू हामीहरू छौँ। हामी त यो व्यवस्था सफल बनेको हेर्न चाहन्छौँ, यो संविधान, यो व्यवस्था नै। त्यसका निम्ति जुन ठाउँमा बसेर गरे पनि त्यसमा हामी सकारात्मक भूमिका निर्वाह गर्छौँ। तर सफल असफल हुने कुराको धेरै हदसम्म यसको जिम्मेवारी चाहिँ यसको मुख्य नेतृत्वको हुन्छ। त्यसैले यो बेलामा सङ्घीय नेपाल अवसर पनि हो, सङ्घीय नेपाल चुनौती पनि। हाम्रो सङ्घात्मक व्यवस्था सही ढङ्गले परिणाममा पुग्छ कि पुग्दैन भन्ने कुरा धेरै हदसम्म नेपालको वर्तमान प्रधानमन्त्रीको सोचमा, उहाँको क्षमतामा, उहाँको पर्फर्मेन्समा निर्भर गर्छ।